सचिवज्यू, भीमदत्त नगरपालिका वार्ड नम्बर 4 स्थित यो नेपाल बाल संगठन बाल मन्दिरको अवलोकन र निरीक्षण कार्यक्रमका निमित्त यहाँ आइपुग्नुभएका महिला तथा बालबालिका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्रीज्यू, महिला तथा बालबालिका विकास समितिका प्रमुख सभापतिज्यू, बाल परिषदका केन्द्रीय उपाध्यक्षज्यू, बाल परिषदका अन्य सदस्यहरू, समाज कल्याण परिषदका सदस्यहरू, कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख एवं प्रतिनिधिहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई र यहाँ उपस्थित हुनुहुने कार्य समितिका सदस्य, साधारण सदस्य र अन्य आमन्त्रित महानुभावहरूलाई म नेपाल बाल संगठन कञ्चनपुरका तर्फबाट पुनः एकपटक हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्न चाहन्छु। नेपाल बाल संगठन कञ्चनपुरमा छोटो समयमा हामीले केही कामहरू गर्न सकेनौँ, तथापि केही उपलब्धिहरू हामीले गरेका छौँ। ती उपलब्धिहरूलाई मैले यो ज्ञापन पत्र मार्फत पढेर सुनाउन चाहन्छु।
नर्मल छ,
र यो नेपाल बाल संगठन जुन उद्देश्य लिएर स्थापना
नर्मल नर्मल पानी छ त्योभन्दा बाहिरको
नेपाल बाल संगठनले यो 2077 सालमा हामी बनिसके पश्चात नेपाल बाल संगठनको गतिविधिलाई अगाडि बढाउनका निमित्त यसको उद्देश्य अनुरूप विगतमा जुन परिस्थितिबाट यो नेपाल बाल संगठन गठित भई नयाँ देशभरि विघटित भएर नयाँ कार्य समितिहरू चयन भएको छ र यसले यसका व्यथितिहरूलाई चिर्दै अगाडि बढ्दै हामीहरूले पनि यो बालबालिकाको क्षेत्रमा आगामी दिनमा काम गर्ने कुराहरू प्रण गरेका छौँ र कार्ययोजना पनि बनाएका छौँ।
अर्को पनि नाइ नाइ
त्यसका निमित्त हामीसँग आर्थिक अभाव पनि रहेको छ र यसका निमित्त हाम्रो महिला तथा बालबालिका मन्त्रालयबाट आदरणीय सम्माननीय मन्त्रीज्यू यहाँ पाल्नुभएको छ। यसको वस्तुस्थितिको बारेमा हामीले यो ज्ञापन पत्र पढेर सुनाउन चाहन्छौँ। माननीय मन्त्री भगवती चौधरीज्यू, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सिंहदरबार काठमाडौँ। विषय ज्ञापन पत्र सम्बन्धमा नेपाल बाल संगठन अनाथ, असहाय तथा सहाराविहीन बालबालिकाको सर्वाङ्गीण विकास एवं समय सापेक्ष राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा बाल मनोविज्ञानको अभिवृद्धि गर्ने पवित्र उद्देश्यका साथ विक्रम सम्वत 2021 सालमा स्थापना भएको हो। सोही पवित्र उद्देश्य परिपूर्ति गर्ने सन्दर्भमा देशव्यापी बाल संगठनको विस्तार गर्ने क्रममा विक्रम सम्वत 2029 सालमा कञ्चनपुर शाखामा स्थापना गरिएको थियो। यो सङ्गठनको स्थापना कालदेखि नै बालबालिकाहरूको सर्वाङ्गीण विकासको लक्ष्य पुरा गर्न नेपाल सरकारको प्रयासलाई सामुदायिक स्तरबाट सघाउने उद्देश्यले स्थापना गरिएको थियो।
मलाई पर्दैन, सूर्य साहबलाई दिनु अनि मलाई
हाम्रो देश नेपाल सन् 1990 को 14 सेप्टेम्बर भदौ 29 2047मा बाल अधिकार सम्बन्धी महासन्धि 1981 को पक्ष राष्ट्र भएपछि महासन्धिको मूलभूत विषयहरू देशको संविधानमा सम्बोधन भएको छ। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता जस्ता विषयहरू समेटी सर्वाङ्गीण विकासको प्रत्याभूत गरेको छ। नेपाल सरकारले संयुक्त राष्ट्रको बाल अधिकार सम्बन्धी महासन्धिका प्रावधानहरू लागू गरी बाल अधिकार संरक्षणका लागि दर्शाएको प्रतिबद्धता अनुरूप नीतिगत, कानुनी, संस्थागत र कार्यगत व्यवस्थामा सुधार गर्दै आएको परिणाम स्वरूप बालबालिकाको जीवनमा सकारात्मक परिवर्तन हुँदै आएको भए पनि बाल अधिकार सुनिश्चितताका लागि बालबालिकाको स्थिति सुधार गर्न थप प्रयास गर्न आवश्यक देखिएको छ। बालबालिकाको सर्वाङ्गीण विकासको प्रत्याभूत गर्न महान लक्ष्य लिएको यस सङ्गठनको इतिहास खासै साफ नभएको बेहोरा अवगत नै छ। केन्द्रीय बाल सङ्गठनको प्रभावबाट यो शाखा पनि अछुतो रहन सक्ने कुरै भएन। नेपाल बाल संगठन जिल्ला शाखा कञ्चनपुरको पूर्व कार्य समितिले संस्थाको उद्देश्य तथा लक्ष्य लत्याउँदै विधान, नियमावली तथा प्रचलित कानुनभन्दा बाहिर गई एवं व्यक्तिगत स्वार्थ केन्द्रित भई सङ्गठनको सम्पत्ति अपचलन गरी सङ्गठनलाई धराशायी बनाउन आफ्ना गतिविधिहरू केन्द्रित गरेको कुरा विभिन्न तथ्य र प्रमाणले सिद्ध गरिसकेको छ। मिति 2077 माघमा वर्तमान कार्य समिति नेतृत्वमा आएपछि हाम्रो अधिकांश समय विगतका कार्य समितिका गैर कानुनी क्रियाकलापहरूलाई कानुनको दायरामा ल्याउन केन्द्रीकृत गर्नु परेकोले बालबालिकाको हक अधिकार तथा संरक्षण जस्ता क्रियाकलापमा सङ्गठनले ध्यान पुर्याउन नसक्ने अवस्था रहेन। वर्तमान कार्य समितिको पहिलो काम भनेको अनाधिकृत चलन भोगमा रहेको आफ्नो सम्पत्ति सङ्गठनको मातहत ल्याई सम्पत्ति संरक्षण गर्नुपर्ने भएकाले कार्य समितिले अथक प्रयास तथा जिल्लास्थित सम्पूर्ण राजनीतिक दल, सङ्घीय र प्रदेश वर्तमान तथा पूर्व जनप्रतिनिधि, स्थानीय तहका प्रतिनिधि, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय, पत्रकार, नागरिक समाज लगायत अन्य सरोकारवाला संस्था तथा जनसमुदायहरूको सहयोगले आंशिक सफलता मिलेको अवस्था भए पनि कतिपय क्रियाकलापहरू कानुनको मातहत ल्याउन सङ्घर्ष नै रहनु परेको अवस्था छ।
बिल्डिङहरूमा 1, 2, 3, 5, 5 कोठा दुईटा हो। 5 कोठा दुईटा हो।
उपरोक्त सहयोगी कार्यालय तथा सङ्घ संस्थाहरूको अतुलनीय सहयोगको स्मरण गर्दै बाँकी काममा पनि सहयोग प्राप्त भई सङ्गठनले सफलता प्राप्त गर्ने कुरामा हामी विश्वस्त छौँ। यस सङ्गठनको स्वामित्वमा कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका वार्ड नम्बर 4 मा कुल 14 कट्टा जग्गामा मुख्य भवन र 5 कट्टा जग्गामा गोदाम भवन र 19 कट्टा जग्गा, 19 कट्टा 19 हो, अब 19 कट्टा जग्गा रहेको, 19 कट्टा जग्गामा बाल उद्यानको गरी कुल 2 बिघा जति जग्गा ओगटेको छ। यस सङ्गठनको मुख्य आय स्रोत आफ्नै भौतिक सम्पत्तिको परिचालनबाट प्राप्त रकम बाहेक अन्य कुनै स्रोत नभएको अवस्था छ। विगतको कार्य समितिले गैर कानुनी ढङ्गले सङ्गठनको आर्थिक अवस्थालाई ऋणात्मक अवस्थामा पुर्याएको कारणले बाल विकास तथा संरक्षणमा हामीले खासै उल्लेखनीय भूमिका खेल्न सकेनौँ। यस शाखाको स्थापनासँगै सङ्गठनभित्र रहेका कार्य समितिका पदाधिकारीहरूको अवाञ्छित क्रियाकलाप सङ्गठनको उद्देश्य प्राप्तिको बाधक रह्यो। लामो सङ्घर्ष पश्चात विगतका गैर कानुनी कार्यहरूलाई आंशिक रूपमा भए पनि कानुनको दायरामा ल्याउन वर्तमान कार्य समिति सफल भएको छ।
के आयो?
यस परिवेशमा यस सङ्गठनको उद्देश्य अनुरूप सङ्घर्षको आवश्यकता भएकाले बालबालिका लगायत सम्पूर्ण देशका कर्णधार बालबालिकाहरूको हक अधिकार संरक्षण तथा सम्वर्धन हुने गरी क्रियाकलाप सञ्चालन गर्न आवश्यक देखिएको छ। वर्तमान समयमा बालबालिकाहरू विभिन्न खाले दुर्व्यसन तथा कुलतका शिकार हुने क्रम डरलाग्दो गरी बढिरहेको छ। विखण्डित पारिवारिक ढाँचा तथा सामाजिक सञ्जालको नकारात्मक प्रयोगले विश्वव्यापीकरण बालबालिकाको विकासमा नकारात्मक सूचक हुन्। यस्ता खाले बालबालिकालाई नकारात्मक असर गर्ने कुराहरूबाट बालबालिकालाई टाढै रहने वातावरण निर्माण गरी सभ्य समाजको निर्माणमा सामुदायिक स्तरबाट सकारात्मक पहलकदमी वाञ्छनीय छ। यसका लागि बजेट अभाव भएको तथा सङ्गठनको आन्तरिक स्रोत परिचालनबाट जम्मा भएको थोरै रकम पनि केन्द्रीय बाल सङ्गठनमा पठाउन केन्द्रीय बाल सङ्गठनले समय समयमा परिपत्र गरेको अवस्थाले यस जिल्ला शाखाले बाल अधिकार संरक्षणको क्षेत्रमा कुनै पनि काम गर्न नसक्ने अवस्था निर्माण हुँदैछ। संहिताको मर्म अनुरूप स्थानीय स्रोतको पहिचान र परिचालनको अधिकार स्थानीय स्तरमै रहने कुरामा माननीय मन्त्रीज्यूको सकारात्मक पहलकदमी हुने अपेक्षा गर्दै तत्काल तफसिल बमोजिमका कामहरू सम्पन्न गर्नुपर्ने र त्यसका लागि स्रोतको अभाव भएको हुँदा आवश्यक आर्थिक स्रोतको व्यवस्थापनका लागि पहलकदमी लिइदिन हुन माननीय मन्त्रीज्यूमा यो निवेदन पेश गरेका छौँ। 1. नेपाल बाल संगठन शाखा कञ्चनपुरको बहुउद्देशीय बाल उद्यानको स्वामित्वमा रहेको झन्डै 1 बिघा जमिन अनाधिकृत चलनभोगबाट सङ्गठनको मातहतमा ल्याइएको छ। उक्त जग्गामा बालबालिकाहरूको सर्वाङ्गीण विकास हेतु बालमैत्री, अध्ययनमूलक तथा चेतनामूलक अवलोकन एवं मनोरञ्जनात्मक उद्यान निर्माण आवश्यक भएकोले सो निर्माण गर्न यस सङ्गठनसँग आर्थिक अभाव भएकोले आवश्यक बजेट विनियोजनमा पहलकदमी गरिदिन हुन। 2. कञ्चनपुर जिल्ला नेपाल भारत सीमा क्षेत्रमा रहेको जिल्ला हो। सीमा नाकाहरूमध्ये भीमदत्त नगरपालिकाको गड्डा चौकी भारतसँगको मुख्य सीमा नाका हो। यस नाकाबाट दिनहुँ बाल श्रमिकहरू भारतका विभिन्न सहरमा जाने तथा पुर्याइने क्रम तीव्र रहेको छ। यसरी श्रम बजारमा बिचल्लीमा परेका बालबालिकाहरूको उद्धार तथा पुनर्स्थापनाका लागि सेफ हाउस होल्डिङ सेन्टर अति आवश्यक भएकोले बजेट विनियोजनमा पहलकदमी गरिदिन हुन। 3. वर्तमान समयमा बालबालिकाहरू विभिन्न खाले कुलत, लागु पदार्थ, दुर्व्यसनी, बाल यौन दुराचार तथा अन्य फौजदारी अपराधमा संलग्न र प्रयोगको डरलाग्दो अवस्था विकास हुँदै गइरहेको परिस्थितिलाई गम्भीर रूपमा लिई त्यस्ता खाले क्रियाकलापहरूमा बालबालिकाको संलग्नताको प्रयोग रोक्ने क्षमता विकास तथा सचेतनामूलक कार्यक्रम आवश्यक भएकोले त्यसका लागि बजेट विनियोजनमा पहलकदमी गरिदिनु हुन। 4. विभिन्न कारणले जोखिममा रहेका बालबालिकाहरूको संरक्षणका लागि सरकारले विशेष संरक्षण कोष स्थापना गरी बाल विकास तथा आत्मनिर्भर बनाउन क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजनमा पहलकदमी गरिदिनु हुन।
5. विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूका लागि निःशुल्क स्वास्थ्य बिमा, पोषण भत्ता, निर्वाह भत्ता, शैक्षिक सामग्री सहायताको व्यवस्था गरी लक्षित बालबालिकाको सामाजिक सुरक्षा सुनिश्चित हुने गरी बजेट विनियोजनमा पहल कदमी गरिदिनु हुन भनेर हामीले यो ज्ञापन पत्र र मागपत्र हामी माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ। र यो
पहिला त्यही किन हो त्यही।
हामीले यो उल्लेखित कुराहरूलाई यो ज्ञापन पत्र दिनुभएकोमा माननीय मन्त्रीज्यूलाई हार्दिक।
ज्येष्ठ नागरिक मन्त्रीज्यू, उपस्थित पूर्व माननीयज्यू, सम्पूर्ण उपस्थित अतिथिज्यूहरू सबैमा हार्दिक नमस्कार। धेरै कुरा हाम्रो बाल सङ्गठनका यहाँ अध्यक्षज्यूले राखिसक्नु भएको छ, मन्त्रीज्यू स्वयं यहाँ आएर अवलोकन गरिसक्नु भएको छ। त्यसैले यो भवनको अवस्था पनि जानकार भइसकेको छ। सम्पत्ति छ, मैले अघि माननीय मन्त्रीज्यूलाई जानकारी पनि गराएँ, यहाँ मात्रै होइन देशैभर बाल मन्दिरको नाममा, बाल सङ्गठनको नाममा धेरै ठुलो सम्पत्ति रहेको छ। तत्कालीन समयमा तत्कालीन बडा महारानी नै यसको संरक्षक हुने भएको नाताले पनि महत्त्वपूर्ण ठाउँमा धेरै जग्गा चाहिँ रहेको छ। त्यसलाई कसरी जोगाउने भन्ने चुनौती रहेको छ। यहाँको सन्दर्भमा बाल उद्यान बनाउने भनिएको ठाउँमा वर्षौँदेखि बसेर अतिक्रमण गरेर बसिराखेका अथवा उहाँहरूले घर छाप्रा टहरा बनाएर बाल मन्दिरले नै बनाइराखेको पनि हुनसक्छ, बसेकाहरूलाई हामीले त्यहाँ बाल उद्यान नै बनाइनेछ भनेर भर्खरै हटाएका छौँ। र यदि बाल उद्यान बनाउन सुरु नगर्ने हो भने त्यो विरोध पनि आउनेछ, फेरि घेराबारा नगर्ने हो भने अतिक्रमण फेरि सुरु हुन्छ, रुँगेर कोही बसिराखेको हुँदैन। त्यसैले मैले मान्य मन्त्रीज्यूलाई र यहाँ मन्त्रालयका पदाधिकारीहरू पनि हुनुहुन्छ, समाज कल्याण परिषदका पदाधिकारीहरू हुनुहुन्छ, मैले चाहिँ हाम्रो पूर्व मान्य सदस्यज्यू मार्फत पनि पटक पटक आग्रह गरिराखेकै छु, यदि बजेट आएन संरक्षण गर्न सकिएन।
सभापति चौधरीज्यू, विशेष अतिथिज्यूहरू र विशिष्ट व्यक्तित्वहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ र एकदमै महत्त्वपूर्ण विषयमा हाम्रो आज भेटघाट, अनुगमन, छलफल भएको छ। माननीय मन्त्रीज्यू एउटा चाहिँ एक किसिमको जनपक्षीय जनवर्गीय विषयहरूलाई चाहिँ उठान गर्दै गर्नुहुनेको भएको हुनाले उहाँ विभिन्न देशव्यापी रूपमा यात्रा गरिरहनु भएको छ। मन्त्रीज्यूले वास्तवमा एक्सनमा कामहरू गरिरहनु भएको छ। उहाँको कार्यकाल सुरु भइसकेपछि मलाई जहाँसम्म लाग्छ नेपाल बाल सङ्गठन र अब महिला मन्त्रालयसँगको एउटा कोअर्डिनेसन पनि कसरी गर्ने, यसलाई कसरी मिलाउने भन्ने सवालमा पनि उहाँ चिन्तित हुनुहुन्छ।
म त यहाँ आँखा यहाँ शिविर लागेको छ, देखेर चेक गराउँछु।
र यहाँ जुन विषयहरू उठे, राष्ट्रिय बाल अधिकार परिषद र अब यता नेपाल बाल सङ्गठनको पनि कस्तो खालको चाहिँ एउटा समन्वय गर्ने, आखिरी बालबालिकाको विशिष्टीकृत निकायको रूपमा त राष्ट्रिय बाल अधिकार परिषद नै हो, इन्टरनेसनली रिकग्निसन भएको एउटा विशिष्टीकृत निकाय राष्ट्रिय बाल अधिकार परिषद भएको र यसको अध्यक्षता पनि माननीय मन्त्रीज्यू नै भएको हुनाले गर्दाखेरि यो सरोकार भनेको तपाईँ हाम्रो साझा सवाल हो, सरोकार हो। र म एउटा मात्रै के भन्न चाहन्छु भने नेपाल बाल सङ्गठन भनेको वास्तवमा एकदमै यसरी गरिबी देखाउनु पर्ने निकाय चाहिँ होइन। यसलाई मानसिक रूपमा सन्तुलन गरेर मानसिक रूपमा हामी व्यवस्थापन गर्ने हो भने सबभन्दा धनी निकाय हुन्छ। र नेपाल बाल सङ्गठन चाहिँ साँच्चीकै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयभित्र यसलाई चाहिँ समन्वय गरेर लाने हो भने यो मन्त्रालयको चार्मिङ नै अर्को हुन्छ। यो हामीले चाहिँ यो ढङ्गले हेर्दछौँ, तर यसलाई चाहिँ हामी आफैभित्र चाहिँ चिजै चिज छ, हामी नदेखिकन चाहिँ के गरिरहेको छौँ भने म गरिब भएँ, मेरो गार्डन भएन, मेरो चाहिँ बालबालिकाहरूलाई मैले गर्न सकिनँ भनिरहेको छु। यत्रो देशको राम्रो राम्रो ठाउँमा चाहिँ जग्गा जमिनहरू छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने माननीय मन्त्रीज्यूको पालामा केही नयाँ विषयहरू पक्कै पनि आउँछ भन्ने हामीलाई विश्वास लागेको छ। र बालबालिकाका सवालमा चाहिँ हामी एकदमै सिरियसली अब सङ्घ प्रदेश र स्थानीय तहमा 753वटै निकायहरूमा हामी संयन्त्रहरू निर्माण गरिरहेका छौँ। हाम्रो बालबालिका सम्बन्धी ऐन 2075, नियमावली 2078, त्यस पछाडि बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2080 पनि आइसकेको छ। र हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ महासन्धिमा हस्ताक्षर गरेर आइसकेपछि 1989 को हस्ताक्षर महासन्धिमा गरिसकेपछि नेपालको संविधान पनि बालमैत्री बनेको छ, धारा 39 ले भन्दछ भने अब हामीले कानुनी र नीतिगत रूपमा चाहिँ कुनै अप्ठ्यारो मान्नुपर्ने अवस्थामा छैनौँ। जम्मा जम्मी कार्यान्वयनको तहमा हामी कसरी समन्वय गरेर काम गर्ने भन्ने सवाल जटिल छ, यसलाई मिलाएर लैजाउँ भन्दै मन्त्रीज्यूको एकदमै व्यस्तता समयको बावजुद पनि उहाँको टिम हामी आइपुगेका छौँ। यहाँहरू सबैलाई पनि विशेष धन्यवाद। यहाँ यसरी।
महिला सामाजिक विकास संसदीय समितिका सभापति पनि हुनुहुन्छ पूर्व मेरो भाइज्यू। त्यसरी नै हामीसँग आउनुहुने बाल अधिकार परिषदका उपाध्यक्षज्यू, अनि।
समाज कल्याण परिषद र बाल अधिकार परिषदका सदस्य सचिवज्यूहरू, मन्त्रालयका के अरे प्रमुख जिल्ला अधिकारीज्यू, मन्त्रालयका उपसचिवज्यूहरू, प्रशासनिक निकाय यस जिल्लाका एसपी साहब आउनुभएको छ, एसपी साहबज्यू, सम्पूर्ण बाल अधिकार परिषदका पदाधिकारीज्यूहरू, उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण बाल सङ्गठनका लागि बाल सङ्गठनमा चासो देखाउने बिडिओ साहबले भनिसक्नु भएको छ, यसको लागि धेरै पहलहरू गऱ्यौँ। अझ पनि यस्तो चिजहरू छन् ओझेलमा परेको र अरूले गरिआएको साझा सम्पत्तिमाथि अरूले अधिकार गरेको यस्तो चिजको पहलहरू गर्दै हुन्छ। खास गरेर यो बाल सङ्गठनको विषय, बाल सङ्गठन कञ्चनपुरको विषयमा मलाई मान्यजीले नै, निरपालजीले नै पटक पटक भनेको हुनाले र यो कार्यक्रम बाल अधिकार परिषदको कार्यक्रम विशेष गरेर प्रशासनिक निकायहरूसँग अलिक समन्वयात्मक कार्यक्रम हिजैबाट सुरु भएको छ, आज समापन छ। यो कार्यक्रम धनगढीमा हुन्थ्यो, धनगढीमा नगरेर हामी कञ्चनपुर खासमा यो तपाईँको बाल सङ्गठन हेरौँ भन्ने ध्येयले यहाँसम्म ल्याएको अवस्थाहरू हो। र वास्तवमा यो यति मात्रै होइन कि बाल सङ्गठनभित्र कुनै बाल मन्दिर, कुनै अन्य अथवा बाल सङ्गठनमा छरिएर रहेका 40 जिल्लाभन्दा बढी जिल्लाहरूमा यसको आफ्नै सम्पत्तिहरू छन्, जुन चाहिँ अहिले उपाध्यक्षज्यूले भन्नुभयो आफ्नै सम्पत्ति छ। तर यसलाई चाहिँ वास्तवमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको बाल सङ्गठन भन्छन्, तर त्यो मन्त्रालयभित्रै भनौँ न यो आइ नसकेको एक खालको संरक्षकत्व दिने, अभिभावकत्व गर्ने भन्ने त्यो कुराहरू मात्रै भनिएको छ। तर यसलाई चाहिँ अधीनस्थै आधारमा चाहिँ अभिभावकत्व दिने भन्ने कुराहरू नभएको हुँदा बाल सङ्गठनको चाहिँ छुट्टै एउटा स्वायत्त विधान चाहिँ उहाँहरूले बनाउनु भएको छ। यद्यपि त्यो विधान चाहिँ पास भएको छैन, तर बाल सङ्गठनको लागि यसको अध्यक्षता ग्रहण गर्नको लागि क्याबिनेटको निर्णयले चाहिँ फेरि महिला मन्त्रालयबाटै गएर त्यो क्याबिनेटबाट चाहिँ अध्यक्ष बनाएको अवस्था छ। हाम्रो विद्याजी हुनुहुन्छ, विद्या नेउपाने, यसको केन्द्रीय बाल सङ्गठनको अध्यक्ष। र विभिन्न जिल्लामा रहेको सम्पत्तिको विषयमा मलाई लाग्छ एकचोटि मन्त्रालयले पनि यसको छानबिन रेकर्डहरूको लागि लगत लिने कामहरू पहिले भएको हो। मैले त्यो फाइल झिकाएको छु। झिकाउँदाखेरि अहिलेको सचिवजी र सहसचिवजी हामी मन्त्रालयको टिम बसेर एउटा छलफल पनि गरेका छौँ। यसलाई अर्को चाहिँ हामी फेरि लगत्तै पूर्ण रूपमा आएको छैन भन्ने कुराहरू पनि आयो। पुनः चाहिँ यसलाई चाहिँ छानबिन गरेर के कस्तो छ भनेर छुट्टै टिम बनाएर त्यसरी सबै 40 जति जिल्लामा छन् त्यो जिल्लाहरूमा खट्ने र 3 महिनाको टिओआर दिएर यसलाई चाहिँ मन्त्रालयको मातहतमा लग्ने हो कि भन्ने कुराहरू राय परामर्श यसमा सामान्य प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह गरेका छु। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्रीजीसँग पनि सल्लाह गरिरहेको छु। अनि यो सल्लाहको आधारमा प्रधानमन्त्रीज्यूले पनि यसलाई राम्रै हुन्छ भन्नुभएको छ, राम्रै हुन्छ यो आधारमा लग्यो भने भन्ने उसमा हामी गइरहेछौँ। अब यो हेर्नु यसको पहिले छानबिन आधारमा के कस्तो छ भन्ने कुरा, कसरी जाने भन्ने कुराहरू छ। तर पनि यो हेर्दाखेरि अहिले तपाईँहरूको यो कञ्चनपुर बाल सङ्गठनको लगभग 2 बिघा जग्गा, लगभग 2 बिघा जग्गा, त्यसमा पनि बाल उद्यानको कुरा गर्नुभएको छ। त्यसमा पनि सदरमुकामको मुटुमै यति धेरै जग्गा भएको केही गर्न सकिन्छ यसमा भन्ने कुराहरू अथवा यो सरकारी सम्पत्तिलाई अरूले पनि, यो व्यक्तिले पनि, व्यक्तिहरू विभिन्न व्यक्ति हुन त गरिब दुःखी होला, अतिक्रमणको उसमा चपेटामा थियो। तपाईँहरूले जुन यसलाई चाहिँ उद्धार गराउनु भएको छ, छुटाउनु भएको छ, त्यसको लागि म प्रमुख जिल्ला अधिकारी लगायत तपाईँको बाल सङ्गठन टिमलाई सबैलाई र यहाँ पुलिस प्रशासन सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब जहाँसम्म रह्यो, अब बजेटको सवाल भन्नुभएको छ, बाल उद्यानको कुरा गर्नुभएको छ। बाल उद्यान मात्रै होइन, अहिले बाल सङ्गठनमा हामीले के भनेका छौँ मन्त्रालयले र अहिले भर्खरै नीति तथा कार्यक्रमले हाम्रो मन्त्रालयको एजेन्डाभित्र के छ भने बालबालिका सडकमा बालबालिका देखिनु हुँदैन, सडकमा बालबालिका मुक्त। र अघिल्लो सरकारको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भएको बेला सडक मानव हुनु हुँदैन भनेर उहाँले सार्वजनिक घोषणा नै गर्नुभएको थियो, कार्यक्रम नै बनाएर जसरी सुखी नेपाली समृद्ध नेपाल बनाए जस्तै सडक मानव मुक्त भनेर त्यसरी चाहिँ घोषणा गर्नुभएको थियो।
मानव मुक्त।
त्यसैलाई सर्वोपरि गर्दै हाम्रो मन्त्रालयले चाहिँ बालबालिका मुक्त के अरे सडक मुक्त बालबालिका भनेर त्यसरी चाहिँ घोषणा गरेको हुनाले मलाई लाग्छ तपाईँहरूभित्र पनि यहाँ विभिन्न बालबालिकाहरू अपूर्ण रूपमा अथवा मानसिक सन्तुलन गुमाएका, लागु औषधमा घर परिवारबाट छुटेका अनाथ त्यस्ताहरू छन् भने अझै तपाईँहरूको यो होम छ, यो घर छ, त्यहाँ राख्ने व्यवस्था खालि कार्यालय मात्रै नराखेर भाँडामा विद्यालय दिएर फेरि उसको बृहस्पति विद्यालय जस्तै एउटा ठुलो कम्पनी, ठुलो ग्रुप, ठुलो बोलबाला व्यक्तित्वहरू विशाल ग्रुपले चलाएको भनेपछि त्यसमा पनि कौडीको भावमा चलाए जस्तो त्यस्तो भोलि पर्सि नहोला। तर अब त्यसो पनि गर्नुभन्दा बाल उद्धारैको कामहरू पनि हुनसक्छ, जसले गर्दा सरकारको ध्यान चाहिँ खिचिन्छ र सरकारले बजेट छुट्याउन पनि बाध्य हुन्छ। त्यस्तोमा तपाईँहरू अब यहाँ केही नभएपछि केही नराख्दाखेरि अलिकति कस्तो कस्तो लाग्यो मलाई पनि। तथापि पनि अब उहाँ मान्यजीले केही भनिरहनु हुँदाखेरि हामीले केही मन्त्रालयले सानो बजेट पनि छुट्याएको छौँ। धेरै त मन्त्रालयभित्र थिएन, तथापि पनि यो बाल सङ्गठनको लागि केही सानो रकम छुट्याएको छौँ। यसपालि तपाईँहरूले सुरुवात गर्नुभयो भने भोलि पर्सि यहीँ सदस्य समाज कल्याणको पनि हुनुहुन्छ, म स्वयं अध्यक्ष छु। त्यसो भएको हुँदा विभिन्न दातृ निकायहरू, सहयोगी संस्थाहरू, विकास एजेन्सीहरू त्यहाँभित्र समाज कल्याणबाट चाहिँ साझेदार भएर काम गर्ने अवस्थामा आउँछन्।
आयो है निर्देशन, निर्देशन आयो, निर्देशन आयो।
त्यस्तो आउँदाखेरि हामी बालबालिकासँग सम्बन्धित रहेर काम गर्नेलाई अथवा भवन बनाइदिने अथवा के गरिदिने, भवन यत्रो छ यसलाई नै संरक्षण गरेर हामी अगाडि बढाउन सक्यो भने त्यस्तो साझेदार संस्थाहरूलाई पनि हामी यहाँ छिराइदिएर तपाईँहरूको त्यो पनि मैले यहाँ कमिटमेन्ट गर्न चाहन्छु। वा मान्यजी, पूर्व मान्यजी मेरो मित्र पनि हुनुहुन्छ, उहाँले मलाई अब म त्यहाँ रहन्जेल चाहिँ झकझकाएपछि यहाँ धेरै साथीहरू हुनुहुन्छ मन्त्रालयको, उहाँहरूसँग पनि जोड्याएर केही चाहिँ गर्न सक्यो भने भोलिको लागि बालबालिकाको क्षेत्रमा मलाई लाग्छ यो कञ्चनपुर बाल सङ्गठनले एउटा राम्रो कामको सुरुवात गर्नुहुनेछ। र आजैबाट तपाईँहरूले मैले यति चाहिँ भने सानो चाहिँ केही बजेट चाहिँ छुट्याएकै छ, अब त्यसबाट सुरुवात गरेपछि भोलि अन्य कुराहरू हुने नै छ। र तथापि पनि यो फेरि पनि म भन्न चाहन्छु, अझै पनि त्यस्तो हाम्रो सडकमा बालबालिका, अन्य ठाउँमा बालबालिका अथवा कोही असहायै छन् भने त्यस्तालाई राख्न सक्नुहुन्छ भने, सुरुवात गर्नुहुन्छ भने बाल अधिकार परिषद यहीँ छ। बाल अधिकार परिषदले त्यस्ताहरूलाई बाल सङ्गठनहरूको नियमनको लागि उहाँहरूले प्रमाणपत्र दिनुहुन्छ अथवा तपाईँहरूले गर्नुहोस्, राख्नुहोस्, केही बजेटहरू पनि दिनुहुन्छ। त्यसो हुँदाखेरि त्यसको सुरुवात पनि गर्नुहुन्छ भन्ने आशाका साथ म उपस्थित हुनुभएका सम्पूर्ण र विशेष गरी प्रशासनिक निकाय, जिल्ला प्रशासन प्रमुख लगायत यहाँ सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र सबैलाई म यो बाल सङ्गठनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी पुनः अहिले 3-4वटा कार्यक्रम।